आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरुको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज मार्च 4 तारिक 2020। आजको शीर्षक रहेको छ केही चर्को केही नरम। रोमीको पुस्तक 10 अध्यायको 9 अनि 10 पद, जहाँ यसरी लेखिएको छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। प्रियहरू हो, पहिलो शताब्दीका चर्चहरूमा जोस र जागृति थियो। हजारौंको संख्यामा नयाँ मानिसहरूको प्रवेशसँगै शिक्षा र अनुशासनको थलानी भइसकेको थियो। यदि हामी प्रेरितको पुस्तक 16 अध्यायको 14 पदमा हेर्छौँ भने त्यहाँ लिडिया नाम गरेकी एउटी महिलाको बारेमा वर्णन गरिएको छ, जो कपडा बिक्री गर्ने र ईश्वर भक्त थिइन्। जब उनीले प्रेरित पावलको प्रचार सुने, तब उनको शिक्षाले ती स्त्रीको हृदय खोलियो र उनीले बिना कुनै प्रतिक्रिया आफ्नो जीवन परिवर्तन गरे। एन्ड्रु मोरीले एकपटक भनेका थिए, त्यहाँ कोही छन् जसको भित्री भागबाट चुपचापसँग मुहान निस्किआउँदछ भने अर्कोतर्फ मोरी भन्दछन्, त्यहाँ केही इसाईहरू छन् जो आत्मिक शक्तिशाली भेटघाट नभएसम्म सन्तुष्ट हुँदैनन्। तिनीहरूका लागि आगोको बप्तिस्मा एक प्रतीक हो। अझै हामी पछि फिलिपीमा भएको एउटा जेलरको जीवनबाट हेर्छौँ भने हामी प्रष्ट हुन्छौँ। उद्धार र मुक्ति पाउनलाई मैले के गर्नुपर्छ? आफूभित्र भएको खतराको बारेमा थाहा पाएपछि थरथर काम्दै ती पापी कराइरहेको थियो। उनको रूपान्तरणको विवरणले एक दर्दनाक घटनाको मुक्तिलाई चित्रण गर्दछ। त्यसैले प्रियहरू हो, तपाईँ महान आज्ञा पुरा गर्ने रूपमा हुनुहुन्छ। कसैको भावनात्मक भावबाट मुक्ति नाप्न कहिले नबिर्सनुहोस्। केही बिस्तारै र निश्चित रूपबाट मुक्ति पाएको ठाउँमा आउँछन्, कोही चरम भावनाको साथ आउँदछन्। त्यसैले दुवै चर्को र नरममा परमेश्वरलाई चिन्न सिक्नुहोस् र उहाँ आउने तरिकामा आशिषित हुनुहोस्। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।